This is Enigmatic here and welcome back. So आज चाहिँ मेरो फाइनल इक्जाम सक्यो होइन र फाइनल टर्मको इक्जाम सक्यो र प्रेसरहरू अलमोस्ट ड्रप भइसक्यो। अब मेरो बिदा बिदा छ and I can make videos होइन र एन्ड त्यही बेसमा होइन र अबदेखि मेरो भिडियो रेगुलर एन्ड कन्सिस्टेन्ट हुन्छ होइन र। सो लाइक अब म मेरो स्टोरीबाट भन्छु, I would like to start it होइन, किनभने म काममा नगएको अलमोस्ट 10-11 दिन भइसक्यो होइन र। 10-11 दिन भइसक्यो म काममा नगएको। अब मैले त्यो 10-11 दिनको ड्युरेसनमा के देखेँ भन्दाखेरि इक्जामको बेलामा त म बाहिर निस्किन्थेँ होइन र, 11 टु 2 बजेसम्म इक्जाम हुँदाखेरि त त्यतिखेरसम्म त बाहिरै हुन्थेँ म। तर अर्को के चेन्ज नोटिस गरेँ भन्दाखेरि म भनेको अब मैले पहिला के के सोच्थेँ, काममा बस्दाखेरि के के सोच्थेँ भन्दाखेरि मैले मेरो यदि काम नभएको भए, म यदि दिनभरि फ्री भएको भए मैले दिनमा यति यति प्रोडक्टिभ कामहरू गर्न भ्याउँथेँ भनेर सोच्थेँ। तर जब यो 10 दिनको बिदामा थाहा पाएँ कि लाइक त्यो के भन्छ मैले भनेको जति एभ्रिथिङ फल्स रहेछ क्या, लाइक सबैको एउटा सेड्युल हुँदो रहेछ र त्यही सेड्युलबाट मिल्ने रहेछ र मैले आफूले सोचेको जस्तो केही पनि गर्न पाएन भनेर। And this is the problem. So जब म काममा थिएँ होइन र मैले दिनदिनै नयाँ नयाँ च्यालेन्जेसहरू फेस गरिरहेको हुन्थेँ, मान्छेहरू नयाँ नयाँ टाइपको हुन्छ, तिनीहरूसँग डिल गरिराख्नु पर्थ्यो होइन र। सो त्यतिखेर केही एक्सपिरियन्स हुन्थ्यो दिनमा। At the end of the day मैले पहिला पनि भिडियोहरू कति हालेको छु नि भनेर त्यो सबै मैले बिहानदेखि बेलुकाको एक्सपिरियन्सबाट बनाएको भिडियोहरू हो होइन र। सो अहिले त्यस्तो छैन, अहिले मलाई के बनाऊँ बनाऊँ हुन्छ भिडियो होइन र। मेरो दिमाग हल्का राम्ररी चल्दैन, पर्फर्म गर्दैन। अहिले मलाई के बनाऊँ भिडियो, म आज के को बारे भिडियो बनाऊँ त्यो सोच्नुपर्छ। सो मेन the first होइन र तिम्रो लाइफमा जति पनि च्यालेन्जेसहरू छ त्यो सबैलाई एक्सेप्ट गर्न सिक, किनभने तिम्रो लाइफमा जति पनि च्यालेन्जेसहरू छ त्यसले तिमीलाई इम्प्रुभ गर्छ। मैले थाहा पाएँ कि मैले अहिले वर्कआउट र यो भिडियो बनाउने बाहेक मैले अरू के पनि गर्न छैन। सच एज म पहिला भएको भए, काममा गएको भए मैले कन्भर्सेसन ह्यान्डल गर्न सक्थेँ, मान्छेहरूलाई ह्यान्डल गर्न सिकिरहेको हुन्थेँ होइन र, माथि तल गरेर आफ्नो कार्डियो भए पनि गरिरहेको हुन्थेँ होइन र। सो त्यही थियो लाइक हुन्छ नि, मैले दिनदिनै एभ्रिथिङ नयाँ नयाँ प्रोडक्टिभ गरिरहेको हुन्थेँ त्यतिखेर। अब भोलिदेखि म काम जाँदैछु होइन र, भोलिदेखि म काम जाँदैछु एन्ड बिहानदेखि अफकोर्स बेलुका मात्र भिडियो पोस्ट गर्छु होला बनाएर, एन्ड पर्सिदेखि मेरो रेगुलर टाइममै भिडियो बनाउँछु दिउँसोतिरै होइन र। सो त्यसै छ। सो यो भिडियोको मेन पोइन्ट के हो भन्दाखेरि यो भिडियोको मेन पोइन्ट तिम्रो च्यालेन्जेसहरू, तिम्रो लाइफमा भएको अब लाइफमा भएको गाह्रो गाह्रो च्यालेन्जेसहरू, प्रब्लम्सहरू त्यसो हुन्छ नि जे होस् होइन लाइफमा, तिनीहरू सबै तिमीलाई जस्ट बिल्ड गरिरहेको छ क्या, तिमीलाई बनाइरहेको छ कि मैले बिल्ड गरिरहेको छु कि लाइक मैले जति पनि ह्याप्पिनेस हुन्छ नि, लाइक यति फ्री भएर जति मैले सिकेँ नि त्यो मैले त्यति 10 दिन ह्याप्पिनेस अथवा फ्री भएर जति सिकेँ नि त्यति मैले काममा गएको एक दिनमा सिक्थेँ, त्यति मैले एउटा च्यालेन्ज आएर सिक्थेँ। त्यस्तो थियो मेरो के भन्छ पुरानो लाइफस्टाइल। सो मैले अहिले थाहा पाएँ कि प्रब्लम्सहरू एक्सेप्ट गर्नुपर्छ र च्यालेन्जेसहरूलाई मान्नुपर्छ। च्यालेन्जेसहरूले तिम्रो लाइफ बनाउँछ, ह्याप्पिनेसले होइन। ह्याप्पिनेस एउटा मोमेन्ट हो भने च्यालेन्जेस तिम्रो लाइफ नै हो, प्रब्लम्स तिम्रो लाइफ नै हो। तिम्रो प्रब्लम, तिम्रो च्यालेन्जेसहरू तिमीले नआऊ भन्यो भने तिम्रो लाइफ एकदम बोरिङ हुन्छ क्या। सो थिङ्क गर न यार, तिमी आफू नै थिङ्क गर न। तिमीले अब फर्स्ट जन्मेदेखि तिमी लास्ट एन्डिङसम्म सोच न, जहाँ कि त्यो लाइफमा तिम्रो लाइफमा फर्स्टदेखि नै च्यालेन्जेसहरू थियो, फर्स्टदेखि नै हार्डसिपहरू थियो, तर त्यही हार्डसिप र च्यालेन्जेसहरूभित्रै कति कति खुसीको मोमेन्ट्सहरू थियो, कति कति खुसीको मेमोरिजहरू थियो। तिमीले त्यो जब ओल्ड एज भएर सोध्छौ भने त्यतिखेर तिमीलाई एकदमै मजा आउँछ कि ए मेरो लाइफमा त यस्तो यस्तो च्यालेन्जेसहरू पनि थियो है, मेरो लाइफमा त यस्तो ब्याड डेजहरू पनि आएको थियो, मेरो लाइफमा त यस्तो यस्तो च्यालेन्जेसले मलाई फक्ड अप पनि गराएको थियो, मेरो लाइफमा ह्याप्पिनेसहरूको मोमेन्ट पनि कति थियो, यो च्यालेन्जेसहरू एन्ड भएर यो च्यालेन्जलाई मैले फेस गरेर ह्याप्पिनेसहरू पनि कति आयो हो। त्यो लाइफ इन्ट्रेस्टिङ हुन्छ, जहाँ कि त्यो के भन्छ बोरिङ एस लाइफ होइन र, बच्चा बेलादेखि लाइफ बुढो भएसम्म नो च्यालेन्जेस भनेर, नो कम्पिटिसन होइन र, रुल्ससँगै हिँड्यो, रुल्ससँगै बस्यो होइन र, रुल्ससँग बसी बसी there is no memories in that shit के। So challenges is the most important thing in your life. र यो एक्सपिरियन्स बताउँदैछ है, यो जस्ट फ्रेस एन्ड न्यू एक्सपिरियन्सबाट आउँदैछ है। सो म भोलि नै भिडियो बनाउँछु भनेर मेरो दिन कस्तो गयो भनेर, एन्ड म भोलि नै भन्छु मैले के सिकेँ आज दिनबाट भनेर। सो आजको लागि यति नै गरौँ होला, किनकि मेरो बस भिडियोको मोटिभ नै चाइनिजको बारे भन्नु थियो and I don't have really much of it to speak. So आजको लागि यति, बाई बाई।